नमस्कार मित्रवर्ग, तपाईहरु हेर्दै हुनुहुन्छ धार्मिक मञ्च र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। मित्र, आज एउटा विषयमा चर्चा गर्न गइरहेको छु। काहीँ काहीँ पाइन्छ मनुस्मृति हुँदी र काहीँ काहीँ शास्त्रमा पाइन्छ कि न उच्छिष्टम कच्चेति दद्यात, कसैको जुठो खानु पनि हुँदैन र कसैलाई जुठो दिनु पनि हुँदैन। र यस विषयमा आज थोरै चर्चा गर्दैछु। वास्तवमा सिधा दृष्टिले विचार गर्दा पनि कसैको जुठो खाइरहनु किनै उचित छ र? संसारमा सबै कुरो शुद्ध हामीहरूलाई उपलब्ध छ भने कसैको जुठो खाइरहनु कुनै आवश्यकता छैन नै। आजको भौतिक विज्ञानले पनि, डाक्टरहरू वैज्ञानिकहरू पनि भन्नुहुन्छ अर्काको जुठो भर्सक नखाएकै बेस, किन भन्दा अर्काको रोगहरू सर्न सक्छ, अर्काकामा भएका नजानेका रोगहरू हामीमा सर्न सक्छन्। जबकि सिरिन्ज त हामी चलाउँदैनौँ, अर्काले चलाएको भने जुठो त स्वाभाविक रूपले कसरी खाने र, त्यो नखाएको राम्रो। तर आज कस्तो छ भन्नुहुन्छ भने हामी साथीभाइदेखि लिएर सबैको जुठो एकअर्कामा चलाउँछौँ। शास्त्रमा भनिएको छ न उच्छिष्टम कच्चित दद्यात, कसैको जुठो खानु पनि हुँदैन, कसैलाई जुठो दिनु पनि हुँदैन। र वास्तवमा धार्मिक दृष्टिले हेर्दा पनि म भन्छु कसैलाई जुठो नदिएकै राम्रो र कसैको जुठो नखाएकै राम्रो। तर आज मुख्य प्रतिपादित विषय चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि यदि कसैलाई जुठो दिनु हुँदैन, कसैको जुठो खानु हुँदैन भने काहीँ काहीँ भगवानले नै जुठो खाएको प्रमाण आउँछ। सबरीले श्रीरामले खानुभयो सबरीको जुठो भएर, सबरीको जुठो भएर हो भन्ने थाहा पाइ पाइ भगवान श्रीरामले खानुभएको छ। त्यति मात्र होइन, श्री भगवान श्री कृष्णले पनि गोठाला जाँदाखेरि सबै ग्वालबालको जुठो मागी मागी थाहा पाइ पाइ जुठो नखाई चित्तै बुझ्दैन थियो भगवान श्री कृष्णलाई आफ्ना साथीभाइको। जसरी आज हामी स्कुलमा विद्यालयमा जाँदा साथीको जुठो नखाई चित्त बुझ्दैन, हामीहरूलाई वास्ता छैन, त्यस्तै भगवान श्री कृष्णले पनि जुठो आरामले खानुहुन्थ्यो, कोही ठुलो कुरो थिएन। यसै कुरामा ब्रह्माजीलाई चित्त बुझेको थिएन, यी कस्ता भगवान जुठो खान्छन् अर्काको, भगवानले पनि कहीँ जुठो खान्छ, जबकि सर्वसाधारण मान्छेले पनि जुठो खानु हुँदैन कसैको, यी कस्ता भगवान, यी पक्कै भगवान होइनन् होला भनेर ब्रह्मालाई पनि शङ्का लागेको थियो। र यो विषय के हो त गुरुजी, यदि जुठो कसैको खानु हुँदैन, कसैलाई दिनु हुँदैन भने भगवानले चाहिँ किन जुठो खानु भनेर मलाई धेरैले प्रश्न गर्नुभएको छ। त्यसैको उत्तर मैले तपाईँहरूलाई दिन आँटेको। हेर्नुहोस् मित्रवर्ग, हाम्रो धर्मशास्त्र यति गहिरो छ, पढ्दा पढ्दै हाम्रो जीवन सकिन्छ तर धर्मशास्त्र ग्रन्थ पढिसक्दैनौँ। त्यसमध्ये हामीहरूले त्यही भएर मूल ग्रन्थ गीतालाई मानेका छौँ र गीताबाट हामीहरूले के पाउँछौँ भन्दाखेरि अर्जुन विषाद योग शुद्ध छ, त्यहाँ विषादको पनि योग छ, कर्मयोगको कुरो छ, भक्ति योगको कुरो छ। र यदि कर्मयोग र भक्ति योगको कुरोलाई गहिरेर पढ्ने हो भने धेरै आकाश पातालको कुरो फरक छ। यदि कर्मयोग भनेको हामीहरूले कर्म गर्नै पर्छ, हामीहरूले कर्मकै लागि हामीहरूले जन्मेका हौँ, कर्म गरेनौँ भने तिम्रो निर्वाहै चल्दैन भनेर भगवान भन्नुहुन्छ। र भक्ति योग, अब भक्ति योगमा चाहिँ केही कुराको बाधा हुँदैन। यदि भगवानसँग प्रेम गरियो भने फेरि त्यो प्रेम केवल भगवानसँग हुन्छ भन्ने छ है, भक्ति योगमा अरू कुरामा गरे होइन। कर्म सबैमा गर्नुपर्छ, सबैमा बराबर आफ्नो कर्तव्य सम्झेर कर्म गर, तर प्रेम परमात्मामा गर। त यदि प्रेम भक्ति योगबाट तिमी अगाडि बढ्दैछौ, भक्ति योगलाई अँगालेका छौ भने त तिमीहरूलाई यी संसारका कर्म बन्धनले, संसारका नियमले, कर्मयोगका नियमले यो जुठो खानु हुँदैन भन्ने कर्मयोगको नियम हो, भक्ति योगको नियम होइन। भक्ति योगमा यदि भगवानसँग प्रेम हुन्छ र भगवानका लागि गरिन्छ भने जायज हुन्छ, तर कर्ममा त्यो हुँदैन। अब हामी कर्मयोगी हौँ, हामी कोही सन्यासी त होइनौँ, हामी प्रेमी भगवानको पूजा गर्छौँ, बिहान बेलुका जप गर्छौँ, ध्यान गर्छौँ, तर हामी सम्पूर्ण घर परिवार त्याग गरेर केवल भगवानकै चिन्मय गर्न त सक्दैनौँ। त्यो गर्नु पनि भनेको छैन गीतामा, कर्म गर, कर्ममै बस, अन्तिम 18 अध्यायमा पनि गर, कर्मकै जोड दिएको छ। त्यही भएर विशेष हामी कर्मयोगी हौँ। अब त्यसैमा त सबरीले बयर खाँदाखेरि, जुठो बयर खाँदाखेरि श्रीरामले त खानुभयो, तर त्यहाँ तपाईँलाई विचार गर्नुहोला, लक्ष्मणले बयर फ्याँकिदिनु भयो जुठो बयर भनेर। किन भन्दा राम र सबरीको सम्बन्ध प्रेमको सम्बन्ध थियो, यानि कि भक्तिको सम्बन्ध थियो, भक्ति योगको सम्बन्ध थियो। तर लक्ष्मण र सबरीको सम्बन्ध कर्मयोगको सम्बन्ध थियो। कर्मयोगका कारणले गर्दाखेरि, कर्मयोगी भएका कारणले लक्ष्मणले त फ्याल्नुभयो। त्यही भएर मित्रवर्ग, भरसक अर्काको जुठो खाइरहनु खासै उचित भन्दा पनि राम्रो होइन। सकिन्छ अर्काको जुठो नखाउँ। मैले त आजसम्म मैले जानेदेखि आफ्नो मातापिताको पनि जुठो खाएको छैन र पक्कै पनि खान्न नै भन्ने मलाई पूर्ण विश्वास छ। आजसम्म नगरेको कुरो पक्कै अगाडि गरिँदैन। त्यही भएर भरसक कसैको जुठो हजुरहरूले पनि नखाएको, नखानु मात्रै होइन, नदिएको, नदिनु पनि नखानु पनि, न उच्छिष्टम कच्चति दद्यात, दिँदै नदिनु, खाँदै नखानु। यही विषयमा मैले आज चर्चा गरेँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे यस धार्मिक मञ्च युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।